हो हाइको रातै कलम झैँ हेर्दा हेर्दै ढलम झैँ गण्डकी।
हो।
मेरो सबैभन्दा सुरुको पाइला भनेको रेडियो हो।
ए, मैले त त्यो कुरा सोध्नै बिर्सेछु है।
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम लोक चौतारीमा। यहाँहरूले धेरै रुचाइदिनु भएको, धेरै मन पराइदिनु भएको कार्यक्रम लोक चौतारी यहाँहरूको लागि लिएर उपस्थित भइसकेको छु। मलाई प्रविधि संयोजनबाट विनोदले साथ दिइराख्नु भएको छ भने आवाजमा म छु असिम। छैन, बिस्तारै बिस्तारै भइरहेछ। म फेरि कस्तो मान्छे हो भने तत्काल फलको आशा राख्दिनँ कि म एकदम मेहनत गर्न रुचाउने मान्छे हो। मेहनत गरिरहन पाऊँ, बाँकी कुरा त समयले देखाइहाल्छ नि भन्ने मान्छे हो।
होइन,
भोटिङ कोड चाहिँ 30 छ, 30 नम्बरमा मेरो छ।
30 छ।
30 नम्बरमा गएर आफूले जति मन लाग्छ भोट गर्न सक्नुहुन्छ र भोट पनि गरिदिनु होला।
नमस्कार। परिवर्तन सम्भव छ रेडियो काठमाडौँ 92.1 द्वारा प्रसारित रेडियो काठमाडौँ नेटवर्क मार्फत देशभर आउने नेपाली लोक तथा दोहोरी गीत सङ्गीतको एउटा सर्वप्रिय कार्यक्रम इन्द्रेणीको नयाँ श्रृङ्खला लिएर म तपाईँको मनको साथी चन्द्रमणि गौतम तपाईँको रेडियो सेटसेटमा आइसकेको छु। फरक बार फरक तवरले इन्द्रेणीको श्रृङ्खला आउँछ। त्यही अन्तर्गत आज रमाइलो शुक्रबार र रमाइलो शुक्रबारको दिनमा चाहिँ हामी एकजना अतिथि कलाकारसँग अन्तरङ्ग कुराकानी गर्छौँ र उहाँसँगकै भलाकुसारी यहाँलाई प्रस्तुत गर्छौँ। नेपाली लोकदोहोरीको क्षेत्र साँच्चीकै भन्नुपर्दा फराकिलो छ। यो फराकिलो क्षेत्रलाई अझ फराकिलो बनाउनको लागि दिन प्रतिदिन कलाकार सर्जकहरूले आफ्नो भूमिका निर्वाह गरिरहनु भएको छ र कति अग्रज स्रष्टा सर्जकले बाटो देखाउँदै अनि नयाँ कलाकारहरूले चाहिँ त्यो बाटोलाई चाहिँ अनुसरण गर्दै अगाडि बढ्दै गर्दा साँच्चीकै त्यहाँ चाहिँ एउटा यस्तो ऐतिहासिक मिलन हुन्छ। त्यो मिलनले एउटा राम्रो खालको ऊर्जा दिन्छ र त्यही ऊर्जाका कारण चाहिँ राम्रा सिर्जनाहरू प्राप्त हुन्छन्। र आज मसँग विशेष गरी नेपाली लोकसङ्गीतको क्षेत्रलाई हराभरा बनाउनुपर्छ, राम्रो बनाउनुपर्छ, युवा पुस्ताले नेपाली लोकसङ्गीतको क्षेत्र चाहिँ लिड गर्नुपर्छ र राम्रा सिर्जना जनमानसमा पुर्याउन सकियो भने ती सिर्जनाले चाहिँ पक्कै पनि लोकप्रेमी मनहरूको मन जित्छ भन्ने विश्वास राख्ने र कार्यक्रमको सुरुवातमा हामीले गण्डकी बोलको असाध्यै लोकप्रिय र तपाईँले मन पराउनु भएको गीतलाई सुनाइसकेपछि हो आज मसँग यही गण्डकी गीतसँग सम्बन्धित रहेका कलाकार असिमचन्द्र विश्वकर्मा मसँग हुनुहुन्छ। अब मैले धेरै भूमिका बाँधिनँ, यतिखेर म स्वागत गर्छु असिमलाई।
नमस्कार, एकदम आरामै छु।
आराम हुनुहुन्छ?
हजुरलाई कस्तो छ?
एकदम ठिक छ। अब यहाँका गीत सङ्गीतहरूको यात्रा त अगाडि बढिरहेछ। उमेर सानो छ तर काम भने परिपक्व र एकदम गन्तव्यसम्म पुर्याउने खालको छ असिमको। यसो भन्दै गर्दा कस्तो लाग्यो अथवा ठिक हो कि होइन त?
अब यस्तो हो, समय र परिस्थितिले कस्तो पार्छ त्यो फरक कुरा छ। नत्र भने गीत सङ्गीतले नै जिन्दगी मानेर लोकगीतदेखि सबै गीत सङ्गीतहरू, लोकगीत मात्र होइन सबै गीत सङ्गीतहरूलाई काँधमा लिएर हिँड्नुपर्छ, गीत सङ्गीत बचाउनुपर्छ। अहिले पछिल्लो धेरै पुस्ता, पछिल्लो जति पुस्ता आउँदै गयो त्यति पुस्ताहरूले गीत सङ्गीत अलि हराउँदै गएको, वास्ता नगरेको जस्तो देखिन्छ कि। त्यही भएर जगेर्ना गर्नुपर्छ, हामीले जोगाएरै राख्नुपर्छ भन्ने चाहिँ लाग्छ मलाई।
भनेपछि अब अरू पुस्ताले चाहिँ अलिकति हाम्रो सङ्गीतलाई वास्ता नगरेको हो कि भन्ने चाहिँ त्यो फिल भइरहेछ होइन?
त्यो एकदम छ।
त्यसको के पूर्ति गर्नको लागि अब असिमचन्द्र विश्वकर्माहरू जस्ता केही आशा बोकेर आउने कलाकारहरू हुनुहुन्छ नि, उहाँहरूबाट अथवा असिमहरूबाट अबको पुस्ताले के आशा गर्न सकिन्छ त?
अब म त एउटा सिक्दै गरेको विद्यार्थी हुँ, भर्खर भर्खर सङ्गीतमा सिक्दैछु, धेरै भएको छैन, 6-7 वर्ष भयो सङ्गीतमा। अब म जस्ता जति पनि हुनुहुन्छ, मभन्दा धेरै राम्रा पनि हुनुहुन्छ कलाकार, सर्जकहरू हुनुहुन्छ, गायकहरू हुनुहुन्छ, जति पनि गीत सङ्गीतलाई योगदान गर्न चाहने र गरिरहेका व्यक्तिहरू हुनुहुन्छ। त्यसरी नै हाम्रो पुस्ताका मान्छेहरू लागिदिए अझै राम्रो हुन्थ्यो।
भनेपछि सबैजना लाग्यो भने गीत सङ्गीत धरापमा पर्दैन, अझ यसको चाहिँ बृहत्तर विकास हुन्छ भन्ने छ। त्यसका लागि असिमचन्द्र परियार निरन्तर विश्वकर्मा चाहिँ लागिरहनु भएको छ। हामीले गण्डकी बोलको यो असाध्यै लोकप्रिय गीतलाई सुनायौँ। यो गीत आइसकेपछि असिमको जिन्दगीमा चाहिँ कस्तो खालको त्यो समय बन्यो होइन, त्यो समयमा यात्रा गर्दा र यो गीत आइसकेपछि जुन डिप लभ र देवीले गाउनु भएको छ होइन, मिठो बनाएको छ, धेरै साथीहरूले मन पराउनु भएको र यो भ्युजको हिसाबले पनि राम्रो भएको गीत हो। यो गीत बजारमा आइसकेपछि असिमलाई माया गर्नेहरूले चाहिँ के भन्नुभयो, प्रतिक्रिया कस्तो आयो?
यसमा चाहिँ अलि फरक छ। वास्तवमा मेरो व्यावसायिक लोकगीत व्यवसाय जस्तो म सुरुमा त ग्राफिक्स डिजाइनर र भिजुअल एडिटर
त्यो म जोड्नै थिएँ,
होइन,
निर्देशनको पाटो नै जोड्दैछु, ग्राफिक डिजाइनको पाटो पनि जोड्दैछु। अब गीत नै सुरुवातमा सुनाएको भएर चाहिँ गीतकै पाटो जोडौँ भन्ने लागेर हो।
निर्देशन बरु धेरै गरिनँ। गीत सङ्गीतमा चाहिँ यो चाहिँ मेरो व्यावसायिक पहिलो कम्पोज हो, मैले गरेको पहिलो सङ्गीत हो।
गण्डकी चाहिँ
गण्डकी चाहिँ मेरो व्यावसायिक पहिलो कम्पोज हो। योभन्दा पहिला के आफ्नो लागि के अलिकति कहिलेकाहीँ गर्थेँ मैले, तर व्यावसायिक तरिकाले आफूभन्दा बाहिर रहेर साथीभाइहरूसँग जोडिएर काम गरेको चाहिँ मेरो पहिलो काम हो। पहिलो काम नै दर्शक श्रोताले एकदमै माया गरिदिनु भयो, मन पराइदिनु भयो, राम्रो मानिदिनु भयो, त्यसबाट राम्रो प्रतिक्रिया पनि दिनुभयो, हौसला पनि दिनुभयो।
मन पराइदिनु भयो।
आफूभन्दा अग्रजले हौसला दिनुभएको छ, अग्रज कलाकारज्यूहरूले, आफूभन्दा अनुज भाइ बहिनीहरूले पनि माया दिनुभएको छ होइन। एकदमै खुसी छु यो कुरामा चाहिँ।
अब जस्तै यो गीतको विशेष गरी शब्द पक्ष भयो, सङ्गीत पक्ष भयो होइन, त्यसपछि गायक गायिकादेखि कम्पोज सबैको उत्तिकै मेहनत हुन्छ। त्यहाँ निर्देशकदेखि त्यहाँ चाहिँ जो अभिनय गर्नेदेखि लिएर सबै टिमको उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ होइन। र एउटा गीत राम्रो बन्नको लागि चाहिँ असिमको नजरबाट चाहिँ सबैभन्दा पहिला चाहिँ यो राम्रो भइदियो भने एउटा राम्रो सिर्जना बन्छ भन्ने चाहिँ के लाग्छ असिमलाई यसमा चाहिँ? हुन त उत्तिकै भूमिका रहन्छ,
यस्तो छ, अब यो कस्तो हुँदो रहेछ भने यो पुस्तो पुस्तादेखि फरक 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 धार त्यो नयाँ नयाँ आउँदै जाँदो रहेछ क्या, बदल्दै जाँदो रहेछ।
बदल्दै गएको।
जस्तो हिजोको जमानामा एउटा मान्छेले, जस्तो म जतिको मान्छेले एउटा सङ्गीत सिर्जना गर्यो भने एउटा गतिलो कम्पनी खोज्नु पर्थ्यो हिजो क्यासेटको जमानामा।
आज त्यो छैन।
आज त्यो छैन। तर आजको जमानामा त्यसको अर्को विकल्प छ, त्यसको लागि लगानीकर्ता चाहिन्छ। सबै गीतमा एउटा सर्जक, सानो सर्जकले त लगानी गर्न सक्दैन,
किन धनराशि राम्रै खर्च हुन्छ,
धनराशि राम्रै खर्च हुन्छ, राम्रो गर्छु भन्ने हो भने त। त्यस कारणले गर्दा सबै जोडिन पर्यो।
सबै जोडिनु पर्यो भनौँ न।
पहिला मेरो सिर्जना पनि मसँग मात्र रहेर भएन, लगानीकर्ता नहुने हो भने मेरो सिर्जना मसँगै सीमित हुन्छ।
त्यसले ठाउँ पाउँदैन होइन।
लगानीकर्ता हुनैपर्छ क्या त्यहाँनिर। लगानीकर्ता हुनुहुन्थ्यो, लगानीकर्ता भएको कारणले गर्दा सिर्जना अगाडि आयो, लोकप्रिय भयो, सबैले राम्रो भयो। त्यहाँनिर जस्तो त्यो सिर्जनालाई न्याय दिनको लागि
ल ठिक छ, यो भन्दै गर्दा हामीले अर्जुन बराललाई यहाँ जोड्नुपर्छ होइन त? जब गण्डकीको कुरा आउँछ, गण्डकीको कुरा आइसकेपछि हामी अर्जुन बराललाई जोड्छौँ, जसले यो गीतलाई ल्याउनको लागि साथ दिनुभयो, भूमिका खेल्नुभयो होइन।
साथ दिनुभयो, अहम भूमिका खेल्नुभयो। हिजो
यदि अर्जुन बराल जस्ता साथीहरू नभइदिएको भए सायद यो सिर्जना अहिलेसम्म पनि असिमकै समीपमा रहन्थ्यो होला।
म मेरै समीपमा रहन्थ्यो, मैसँग सीमित रहन्थ्यो यो कुरा चाहिँ। जस्तो यो कुरा चाहिँ कस्तो रहँदो रहेछ भने सिर्जनाहरू कुन सिर्जना कति बेला के हुन्छ थाहा नहुँदो रहेछ। पहिलो कुरा हाम्रो अर्जुन बराल मेरो प्रिय साथी, उहाँलाई एकदम सम्झिन चाहेँ। खासमा उहाँसँग म अर्को विधाबाट जोडिएको हो खासमा होइन, अलिकति काम गर्ने, युट्युबहरू हेर्ने काम गर्थेँ, उहाँको युट्युबहरू हेर्ने काम गर्थेँ मैले। खासमा उहाँले अरू राम्रा सर्जकहरूसँगै काम गरिराख्नु भएको थियो, राम्रै भइरहेको थियो। त्यसपछि एक्कासी अलिकति ममा के देख्नुभयो अब होइन,
यसको सङ्गीत चाहिँ असिमले नै गर्नुपर्छ भन्ने कुरा आयो भनौँ न।
केही हुन्छ भन्ने हो, केही हुन्छ भन्ने लाग्यो होला उहाँलाई होइन।
पक्कै पनि राम्रै लागेर त त्यत्रो खर्च गर्नुभयो, खर्च गरेर गीत बजारमा ल्याइसकेपछि राम्रो भइदियो। त्यत्तिकै त।
सुरुवातीमा त यो गीत कस्तो होला के होला टक्क गाउँदा गाउँदै अलिकति रोकिएर गए जस्तो छ, जुन रोकिन्छौँ नि यही नै राख्नुपर्छ भन्ने अथवा यो राख्दाखेरि चाहिँ गीत नचल्न सक्छ भन्ने पनि हुन्थ्यो होला। तर असिमलाई चाहिँ किन यही लागेर टक्क यो अलिकति सङ्गीतको पक्ष हेर्दै गर्दाखेरि चाहिँ गाउँदाखेरि अलिकति थोरै गाउनुहोस् त, ठ्याक्कै थाहा भइहाल्छ नि त्यहाँ।
को हौरा कलम झैँ हो हाय, को हौरा कलम झैँ हेर्दा हेर्दै ढलम झैँ गण्डकी।
हो, ठ्याक्कै यही गण्डकी पछि टक्क रोकेर फेरि उठान हुन्छ नि, मलाई लाग्छ यही पक्षले मान्छेलाई छोयो होइन। त्यसपछि गीत राम्रो चल्यो, विक्रम बाबु विश्वकर्माको शब्द अनि असिमको यसमा सङ्गीत, त्यसपछि डेपलभ खाती र देवी घरतीले गाउनुभयो है।
हजुर,
करोडको हाराहारीमा त पुग्न लागिसकेको छ, अब चाँडै पुगोस् यो शुभकामना पनि हामी दिन्छौँ।
पुग्न लागिसक्यो। धन्यवाद सर।
किनभने पछिल्लो समय यो हिजो फिजिकलको बेलामा चाहिँ धेरै चक्का बिक्नु पर्थ्यो कि है, अनि विभिन्न ठाउँहरूमा जहाँ जस्तै बस पार्क भयो अथवा अलि जहाँ मान्छेहरू भेटभाट हुन्छन् ती ठाउँहरूमा क्यासेट बज्थ्यो, क्यासेटमा बज्थ्यो होइन।
हो हो
त्यसपछि मान्छेले त्यो बजेको आधारमा राम्रो लागेका गीतहरू चक्का किनेर लान्थे भने आज चाहिँ करोडको क्लबमा पुगिसकेपछि अथवा भ्युज बढी गइसकेपछि यो गीत चलेछ भन्ने एकातिरको बुझाइ छ, तर हाम्रो बुझाइ त्यो पनि होइन।
हो
हाम्रो चाहिँ सबैको मन मनमा झुन्डिनुपर्छ, जनजिब्रोमा लोकप्रिय बन्नुपर्छ होइन। अनि ती उकाली ओह्राली भन्ज्याङ चौतारी गरिरहने ती गाउँ बस्तीका दाजुभाइ दिदीबहिनीदेखि लिएर सबै खालका दाजुभाइले चाहिँ मन पराउनुपर्छ, तब मात्र यो गीत एउटा सफल भएको हामी पाउँछौँ। र यो गण्डकीको हिसाबमा चाहिँ भ्युजको हिसाबले पनि राम्रो भयो, आम श्रोताको जनजिब्रोमा झुन्डिने सवालमा पनि एकदमै झुन्डियो होइन। त्यसैले सबै कुराहरूबाट यो गीत सफल भएको छ। अब त्यसपछि जुन खालको आशा आम श्रोताले गरेका थिए नि, त्यो आशा निराशामा त परिणत भएको छैन नि असिम?
छैन, बिस्तारै बिस्तारै भइरहेछ। म फेरि कस्तो मान्छे हो भने तत्काल फलको आशा राख्दिनँ कि म एकदम मेहनत गर्न रुचाउने मान्छे हो। मेहनत गरिरहन पाऊँ, बाँकी कुरा त समयले देखाइहाल्छ नि भन्ने मान्छे हो।
होइन, पहिला बिरुवा रोपाउँ न, रोप्नै पर्यो, त्यसलाई बिस्तारो हुर्काउँदै जाउँ,
बिरुवा रोपौँ न, बिस्तारै मलजल गर्दै जाउँ, फल त मलजल गर्दा गर्दै राम्रो भएपछि आइहाल्ने भन्ने लाग्छ।
फल त आइहाल्छ।
मेहनत गर्न रुचाउने मान्छे, त्यति धेरै आशा नराख्ने मान्छे हो म चाहिँ।
हो, पक्कै पनि आदरणीय श्रोता, आज हामीसँग असिमचन्द्र विश्वकर्मा हुनुहुन्छ। नेपाली गीत सङ्गीतको क्षेत्रलाई अगाडि बढाउनको लागि गण्डकीबाट नै उहाँले आफ्नो यो यात्रा सुरु गर्नुभयो र गण्डकी गीतलाई यहाँले असाध्यै मन पराउनु भयो। त्योभन्दा अगाडि उहाँका धेरै अन्य कामहरू उहाँले गर्नुहुन्छ, विशेष गरी ग्राफिक्स डिजाइनको क्षेत्रमा असिमको असाध्यै राम्रो मेहनत पनि छ, सँगसँगै त्यो मेहनत अनुसारको त्यो राम्रो पनि भइरहेछ होइन। सँगै निर्देशन पनि गर्नुहुन्छ होइन?
निर्देशन पहिला पहिला गरियो, अहिले चाहिँ सम्पादन चाहिँ गर्छु।
अहिले चाहिँ गर्नुभएको छैन?
अहिले यो अहिलेका गीतहरू, यो गीत पनि मैले नै सम्पादन गरेको हो। यो नयाँ गीत पनि मेरो सिर्जनामा भएका गीतहरू सबै नै मैले गरिरहेको छु अहिले, र अरू साथीहरूको गीतहरू पनि व्यावसायिक तरिकाले चाहिँ।
अब व्यावसायिक रूपमा चाहिँ तपाईँ जस्तै ग्राफिक्ससँगै सम्पादनको जुन फाँटो छ, एडिट गर्ने भनिन्छ होइन, यसलाई अब व्यावसायिक रूपमा नै अगाडि बढाउँछु भन्ने के छ, बढाउनु भएको छ कि अहिले चाहिँ आफ्नै मात्र गर्छु, बिस्तारै गर्छु भन्ने छ कि के छ असिमको?
वास्तवमा मेरो पहिलो व्यावसायिक काम नै सम्पादन हो। हिजोका दिनहरूमा लगभग 4देखि 5 वर्ष भइसक्यो मैले काम गर्न थालेको। मेरो अहिले रेडनमा अफिस पनि छ।
अफिस नै छ
मेरो व्यावसायिक पहिलो काम नै सम्पादन हो, पहिलेबाट सुरु गरेको।
सम्पादन।
पछि चाहिँ बरु सङ्गीतमा जोडिएँ,
सम्पादनमा लगाइसकेपछि चिनजान भयो, भेटघाट भयो होइन, त्यसपछि चाहिँ यता पनि हात हालियो भनेपछि पहिलो यहाँको भनेको चाहिँ सम्पादनै हो है।
भेटघाट भयो, यता हात हाल्यो, सम्पादन नै हो।
सम्पादनको उसमा चाहिँ कसरी अथवा यो यसमा प्रवेश गर्छु भन्ने के पहिल्यैदेखिको रहर हो कि
यस्तो थियो, म काठमाडौँ आइसकेपछि म दोहोरी साँझमा काम गर्थेँ।
कसैको यसले आइसकेपछि? कुन चाहिँ दोहोरीमा?
शान्ति दोहोरी, सायद धेरैजनाले सुन्नु भएको नाम पनि हो कलाकारहरूले।
शान्ति दोहोरी।
शान्ति दोहोरीमा काम गर्थेँ। मेरो पहिलो स्टेज पनि शान्ति दोहोरीमै हो। त्यति बेला के थियो भन्दा टेक्निकल पाटो पनि यो क्षेत्रमा सम्हाल्नुपर्छ है, बाँच्नुपर्छ हामी भन्ने हुटुटी थियो। आदरणीय अग्रज कलाकार रामु बिरै मेरो साइनोले पुछै पनि हुनुहुन्छ, अग्रज कलाकार पनि हुनुहुन्छ, धेरै राम्रो सिर्जनाहरू बजारमा छन्।
उसै हुनुहुन्छ।
उहाँको छत्रछायामा रहेर उहाँ पनि टेक्निकली कामहरू पनि गर्नुहुन्थ्यो, सङ्गीत सिर्जना पनि गर्नुहुन्थ्यो क्या।
रामो बिरही।
रामु बिरै जस्तो उहाँको वरपर परिसकेपछि ममा पनि त्यो इच्छा जाग्यो। सङ्गीत त एउटा सङ्गीत गायन भनेको त एउटा भगवान्ले दिने चिज हो, तर गड गिफ्ट नै हो।
गड गिफ्ट भनौँ न।
एउटा टेक्निकल्ली चिज त सिकेर सिकिने कुरा हो नि त, सिकेर गर्न सकिने कुरा हो। यो सिकेर गर्दाखेरि त म यताबाट पनि बाँच्छु, बाँकी सङ्घर्ष त भोलि बिहान गर्नु नै छ मैले भन्ने लागेर म हिजो लगभग 78 सालबाट चाहिँ सम्पादन हात हालेको मैले। त्यसपछि गर्दै गर्दै निरन्तर रूपमै छु गीत सङ्गीत।
त्यसपछि निरन्तर रूपमा हुनुहुन्छ। अहिले गीत सङ्गीतको क्षेत्र त अगाडि बढी नै रहेछ। देशैभरका रेडियोबाट इन्द्रेणी सुन्दै हुनुहुन्छ। अब एउटा गीत राख्ने बेला भएको छ। टेक्निकल सपोर्टमा यतिखेर मलाई ओम सरा र यतिखेर ईशाले साथ दिइरहनु भएको छ र यो कार्यक्रमलाई तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुन्छ अनि एचडीकेटिएम मार्फत पनि भिडियोमा मजासँग यो कुराकानीलाई सुन्न र हेर्न सक्नुहुन्छ। आज असिमचन्द्र विश्वकर्मासँग हामी कुराकानी गरिरहेका छौँ। अब असिम चन्द्रको गीतहरू अहिले पछिल्लो समय त अब बिस्तारै बिस्तारै गर्दै जानुभएको छ। पारिवारिक रूपमा पनि भनौँ परिवार पनि सङ्गीतमय नै छ होइन? यहाँको दिदी रञ्जिता दिदी कि बहिनी चाहिँ हो होइन, उहाँले पनि साह्रै मिठो गीत गाउनुहुन्छ।
बहिनी।
त्यो हिसाबले पनि एक किसिमको अहिले पारिवारिक माहौल पनि राम्रै छ नि त होइन? त्यहाँमाथि रामो बिरही तपाईँहरूको आफ्नै कजन पर्नुहुन्छ, उहाँकै प्रेरणा पनि भनौँ न होइन, यो क्षेत्रमा अगाडि बढ्न।
हो
त्यो हिसाबले पनि लगभग पारिवारिक माहौल पनि सङ्गीतमय नै छ। त्यो हिसाबले पनि अझ सुमधुर त बन्ने नै भयो होइन। यतिखेर हामी फुल जस्तै पहेँलै के छ, कुन चाहिँ गीत छ बाहिर, कुन चाहिँ?
हुन्छ।
ल वनमा फुल पनि हाम्रै हो। ठिक छ, यतिखेर वनमा फुल, वनमा फुल कसले गाउनु भएको छ यो
मनमा फुल तिमी मनमा फुल, मेरो सङ्गीत सिर्जना विक्रम बाबु विश्वकर्माको शब्द अनि शान्तिश्री परियार र हाम्रो विक्रम परियारको आवाजमा वनमा फुल रहेको छ।
शब्द? यो रहेको छ
सुवर्ण दुलाल र जुन विश्वकर्मालाई देख्न सकिन्छ भिडियोमा चाहिँ अमित सुनार युट्युब च्यानलमा छ।
यसमा। ल
वनमा फुल निकै मन परेको आफूलाई गीत हो, भ्युजको आधारले अलिक कम छ, तर पनि मलाई एकदम मन पर्ने सिर्जनाको हिसाबले अब्बल छ।
सिर्जनाको हिसाबले अब्बल छ। ठिक छ, यही अब्बल भएका हामी इन्द्रेणीमा प्रस्तुत गर्छौँ। देशैभरका विभिन्न रेडियो स्टेसनबाट इन्द्रेणीको श्रृङ्खलालाई लाइभ सुनिरहनु भएको छ। आज हामी असिमचन्द्र विश्वकर्मासँग कुराकानी गरिरहेका छौँ र उहाँका गण्डकीदेखि साङ्गीतिक यात्रा सुरु भएको। अब वनमा छ फुल होइन, वनमा फुल यो सुनाइसकेका छौँ र अर्को मूलको पानी पनि छ होइन, त्यसपछि फुल जस्तै पहेँलै पनि छ।
वनमा फुल छ।
हेर्नुहोस् त, अब त मजासँग औँलामा गर्न सक्ने गीतहरू बनिसक्यो असिमको छोटो समयमा होइन असिम?
आज मात्र पनि एउटा गीत रिलिज छ,
कुन चाहिँ रिलिज छ आज?
आज नाम्नी कमाउने,
आहा, कसले गाउनु भएको छ नि?
हाम्रो योगराज पोखरेल दाई र समीक्षा अधिकारी बहिनीले गाउनुभएको छ।
आहा, ल योगराज पोखरेललाई पनि बधाई छ, समीक्षालाई पनि शुभकामना छ दुवैजनालाई होइन त। यसमा सङ्गीत नै हो।
सङ्गीत मेरो सङ्गीत सिर्जना हो। त्यसै गरी योभन्दा अगाडि पनि देवी घरती दिदीको आफ्नै च्यानलमा पनि छ। देवी घरती दिदीको च्यानलको लागि पनि एउटा काम गरेको थिएँ मैले।
ए
रातको जुन हो दिनको घाम लेखौँ कि तिम्रै दिलमा नाम, राजु ढकाल भेना, त्यसै गरी देवी घरती दिदीले गाउनुभएको छ, दुईजनाले गाउनुभएको छ।
दुईजनाले गाउनु भएको छ है। उहाँहरूको योभन्दा अगाडिका धेरै सहकार्यहरू चाहिँ असाध्यै सफल भएका छन्। विशेष गरी एकनारायण भण्डारीको गीतहरूमा बढी गाउन रुचाउने राजु र देवीको जोडी हो। हुन त सबै गाउनुहुन्छ तैपनि अलिकति जस्तै वर्ष दिन भयो जस्ता गीतहरू सम्झिँदाखेरि चाहिँ राजु ढकाल र देवी घरती भन्ने बित्तिकै जब दुईजना जोडिन्छ त्यसपछि चाहिँ हामीले ट्याक्कै एकनारायण भण्डारीलाई सम्झिन्छौँ भने अहिले पछिल्लो पुस्तामा चाहिँ अब राजु ढकाल र देवी भनेपछि ट्याक्क असिम भाइलाई जोडिन पाइयो नि त होइन, देख्न पाइयो।
यसपालि हो पाइयो।
त्यो पनि एउटा खुसीको कुरा हो जहाँ अग्रजको माया हुन्छ होइन, र अनुजले पनि त्यो मायाको खातिर मायासँगै सम्मान दिन सक्नुपर्छ कि होइन।
हो
यो क्षेत्र हाम्रो अहिले असिमलाई थाहा छ, पछिल्लो समय हाम्रो क्षेत्र अलिकति बिक्रीतर्फ गएको भनेको हामीसम्मका पुस्ताले चाहिँ अग्रजलाई असाध्यै मान्यौँ कि तब हामीभन्दा पछि आउने केही साथीहरू, सबैको मैले भनिनँ, असिमहरूले जुन खालको एक किसिमको आदर सम्मान गर्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ। तर यहाँ अहिले पछिल्लो समय चाहिँ अग्रज देख्दा पनि कुनै मतलब छैन होइन।
छैन।
त्यो खालको अवस्थाले गर्दाखेरि चाहिँ अलिकति विकृति आयो कि, त्यो विकृतिसँगै अनि नेपाली गीत सङ्गीतको क्षेत्र चाहिँ बिग्रिँदै गयो कि, अनुशासन भएन,
एकअर्कालाई नस्वीकार्नु, वास्तवमा एकअर्काको कदर नहुनु, नस्वीकार्नु, सानालाई माया नगर्नु, ठुलालाई सम्मान नगर्नु, त्यही
नहुनु हो, नगर्नु, मै हुँ भन्ने खालको एउटा हुन्छ नि, हो, त्यो कारणले चाहिँ अलिकति यो क्षेत्र बिग्रिएको छ होइन।
एउटा दम्ब, त्यस्तो दम्बले गर्दाखेरि। हो
अब यसलाई सुधार ल्याउने भनेको भाइ हामीहरूले हो कि होइन।
हो, एकदम
हामी यहाँबाट बोल्छौँ, यहाँबाट बोलेर हामी सजग गराउँछौँ, विकृति आएछ भने त्यस विरुद्धमा हामी आवाज उठाउँछौँ होइन।
उठाउँछ।
अनि भाइहरूले पनि सिर्जना मार्फत चाहिँ राम्रा दिनु पर्यो कि। यदि असिमचन्द्र भाइले चाहिँ राम्रा सिर्जनाहरू बजारमा दिनुभयो, मौलिकताले भरिएका सिर्जनामा सङ्गीत गरिदिनु भयो भने होइन, त्यहाँ बोल्ने ठाउँै भएन नि, गाउनेले त गाइदिइहाल्छ नि होइन। त्यो हिसाबको
मौलिकताको कुरा गरिहाल्नुभयो, याद आयो। योभन्दा अगाडि पनि यो फेरि मौलिक सिर्जनाहरू झ्याप्प राम्रो भइदिन्छन् भन्ने पनि नहुँदो रहेछ क्या। जस्तो यस अगाडि टिकापुन दिदीसँग पनि मैले जोडेर काम गरेँ, दिदीको आफ्नै च्यानलमा पनि छ त्यो गीत, आकाशमा तारा र जुन छन्, मैले अलिक फ्युजन तरिकाले जस्तो जुन छन् मौलिकै छ।
त्यो मौलिक छ, असाध्यै मौलिक छ।
कौडा गीत पनि गरेको थिएँ आदरणीय धनराज चुनारा दाई, त्यसै गरी टिकापुन दिदीले गाउनुभएको आकाशमा तारा र जुन छन्। यो गीत पनि कौडा गीत जस्तो मौलिकले जोगाउनु पर्छ भन्ने लाग्छ क्या मलाई चाहिँ। कौडा गीत, सालेजो गीत, पञ्चकर्म गीत
हो, यहाँ विडम्बना के छ भने मैले ठ्याक्क असिमले बोल्दा बोल्दै भने राम्रा गीतलाई साथीहरूले मन नपराइसकेपछि अनि त्यसपछि मन अलिकति तरङ्गित भइदिन्छ होइन, त्यसपछि अलिकति भड्किन्छ कि, अनि यसले त गर्दा भएछ मैले एकचोटि गरेर हेरौँ न त भन्ने खालको भाव पलाउँछ कि त्यहाँ।
भइदिन्छ, भड्किन्छ।
त्यो कारणले गर्दाखेरि चाहिँ बिग्रिएको हो। तर केही गीतहरूले त्यो एक किसिमको चर्चा नपाए पनि एउटा ऐतिहासिक र जीवन्त बनेर कालजयी बनेर त ती गीतहरू बस्छन् नि त।
बस
होला आज त्यसको भ्युज गएन, अहिलेको पुस्ता अथवा अहिलेका साथीहरूले चाहिँ त्यो गीतलाई मन पराएनन् भने पनि यहाँ हेर्ने नजर गरेर बस्नेहरू त हजारौँ छन् नि त।
हजारौँ छन्।
ती हजारौँ नजरहरूले चाहिँ आज नभए नि भोलिका दिनहरूमा सम्झिनेछन् कि। र इतिहासले पनि भोलि खोज्दै जाँदाखेरि असिमले कस्ता खालका गीतहरू गरेछन्, कस्ता खालका गीतहरू भएछन्, अहिलेसम्म कुन गीतले चाहिँ कुन खालको परिवेशमा आएछन् भन्दाखेरि त त्यो गीतहरूले एउटा भोलि बलियो पकड बनाउन सक्छन् नि त। त्यो हिसाबले पनि हामीले सिर्जना अब्बल दिन सक्नुपर्छ, मौलिक सिर्जनामा ध्यान दिनुपर्छ। आज तपाईँलाई थाहा छ हरेक नेपाली फिल्महरूमा मौलिक गीतहरू चल्न थालेका छन्।
मौलिक गीतहरू चल्न थालेका छन्
एउटा फिल्ममा लोकगीत भइदिएन भने त्यो फिल्म चल्दैन, त्यो अवस्था सिर्जना भइसकेको छ होइन।
एकदम।
त्यसपछि अहिले पछिल्लो समय जति गीतहरू छायाङ्कन भएका छन् सबै कोही हिमाली भेगमा, कोही पहाडी ठाउँमा होइन, अथवा कोही तराईका भूभागमा, कोही विभिन्न ठाउँहरूमा गएर चाहिँ त्यही मौलिकता, त्यही हाम्रो ऐतिहासिक वेशभूषामा झल्किएर गर्दाखेरि चाहिँ त्यसले एउटा राम्रो खालको पाएको छ।
त्यसमा बिचमा दाइको कुरा काटेँ, जोडेँ।
ठिक छ,
मौलिकताको हिसाबले कुरा गर्दाखेरि यो गण्डकी, त्यसपछि मूलको पानी गीत गरेँ, सबै मौलिकभित्र जस्तो धेरै टाढाको लोकेसनहरूमा पुगेर पनि छायाङ्कन गरेको छु कि मैले गीतहरू।
यी सबै मौलिक भित्रै पर्छन्।
मूलको पानी गीत कास्कीको सिक्लेसमा, त्यहाँको संस्कृति कस्तो छ के छ हेरेर होइन, कास्कीको सिक्लेसमा गएर छायाङ्कन गरियो। गण्डकी गीत पनि दोलखाको उसमा सैलुङमा गरियो।
मुडे सैलुङमा।
वनमा फुल पनि त्यस्तै मौलिक छ। मौलिक गीतहरू चाहिँ मलाई के लाग्छ भने
अब यहाँ आफै भन्नु न, मौलिक गीत किन जाँदैन? गण्डकी गएन त गयो नि होइन।
गयो।
अब कहिलेकाहीँ चाहिँ कस्तो हुँदो रहेछ भने काम गर्दै जाँदा कोही गीतहरूले चर्चा पाउने, कोही गीतहरूको बेलामा चाहिँ गीत रहन्छन्, तर जब तपाईँले गीत निकाल्नुहुन्छ त्यो बेलामा अन्य विभिन्न काण्डहरू आइदिन्छन् कि त्यसले त्यसका असरका कारण
त्यो त रहिरहन्छ, रहिरहन्छ। हो, त्यो हुन्छ। बजारमा हल्ला अर्का अर्का हुन्छ।
हो
बजारको हल्लाहरूले गर्दाखेरि समस्या उत्पन्न हुने मेरो दृष्टिमा मैले हेर्दाखेरि
हुन्छ। ती कारणले गर्दाखेरि चाहिँ ती मौलिक गीतहरू नचलेका हुन्, तर जीवन्त बन्ने हिसाबमा त
मान्छेहरू सामु नपुगेको हो कि जस्तो लाग्छ है मलाई।
हो, त्यही कारण पनि हो। हामी असिमचन्द्र विश्वकर्मासँग कुराकानी गरिरहेका छौँ। इन्द्रेणीको श्रृङ्खला सुनिरहनु भएको छ। अब अलिकति यो अवार्ड पनि आउँदैछ है, यो विशेष गरी कलाकारको पर्वकै रूपमा, महोत्सव अथवा उत्सवकै रूपमा मनाइने नवौं लोकदोहोरी अवार्ड यही भाद्र 6 गते हुँदैछ र असिमले सङ्गीतबद्ध गर्नुभएको गण्डकी गीत पनि अहिले अवार्डमा समावेश भएको छ। अलिकति अवार्डको बारेमा बोलिदिनुहोस् न। अब संस्थामा आबद्ध हुनुहुन्छ कि हुनुहुन्न?
अवार्डको बारेमा छु, म संस्थामा छु, नयाँ बसपाक समितिमा आबद्ध छु।
कहाँ आबद्ध हुनुहुन्छ अहिले?
यसमा जोडिनको लागि मलाई चाहिँ सुरुदेखि नै काठमाडौँ आएदेखि नै एकदम एकदम मलाई माया गर्ने मेरो आदरणीय मामा अञ्चल साई ठकुरी, नयाँ बसपाक समितिको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। अञ्चल साई ठकुरीले चाहिँ मलाई संस्थागत बनाएर जोड्नु भएको हो। त्यसमा प्रकाश रसाइली लगायतका धेरैजना अग्रजहरू हुनुहुन्छ, उहाँहरूले मलाई संस्थामा जोड्नुभयो। अहिले नयाँ बसपाक समितिमा छु अहिले पनि।
लगभग 2 कार्यकाल भइसक्यो, अब 3 कार्यकाल लाग्ने बेला भइसक्यो।
कस्तो हुँदैछ संस्थामा जोडिँदा?
संस्थागत हुँदाखेरि छुट्टै खालको जिम्मेवारी वहन गरेको जस्तो फिल चाहिँ हुन्छ। यसो संस्थागत हुँदाखेरि आफूले गर्नुपर्ने काम संस्थाको लागि होइन, गीत सङ्गीतको बारेमा, गीत सङ्गीतदेखि मैले के गर्नुपर्छ, कसरी गर्नुपर्छ, हरेक कार्यक्रमहरू हुन्छन् नि त, संस्थागत कार्यक्रमहरू हुन्छन्, त्यसमा मेरो भूमिका के रहन्छ भन्ने कुराहरू पनि रहँदो रहेछन्। संस्थागत भइरहँदै गर्दा अब अहिले अवार्ड भइरहेको छ, अवार्डमा पनि उत्कृष्ट 5 मनोनयनमा म परेँ, भाकाबाट, गण्डकीबाट परेँ। भोटिङ कोड पनि पब्लिस गरिसक्नु भएको रहेछ अहिले, हिजो मात्र थाहा पाएँ मैले।
ठिक छ, यतिखेर ल ठिक छ। आज आम साथीहरू जो हामीलाई सुन्दै हुनुहुन्छ भने तपाईँसँग प्रतिस्पर्धी अन्य 4 जना हुनुहुन्छ भाकामा, होइन?
हजुर हजुर, निकै निकै उत्कृष्ट, मभन्दा निकै अग्रज उत्कृष्ट हुनुहुन्छ।
को को हुनुहुन्छ न?
अर्जुन सापकोटा हुनुहुन्छ, एसबिएन किस्मत आदरणीय दाई हुनुहुन्छ।
अनि
एसबिएन किस्मत दाई चाहिँ एरेन्जर र मिक्सिङ मास्टरिङ पनि गर्नुहुन्छ, भाका पनि उत्तिकै राम्रो सृजना गर्ने मान्छे हो एसबिएन किस्मत दाई।
बनाउनुहुन्छ
त्यसै गरी हाम्रो नन्दु परियार, नन्दु परियार अहिलेको लोकप्रिय सर्जक पनि हो नन्दु परियार।
नन्दु परियार, अनि हो त्यसपछि असिम,
म छु, त्यसै गरी ऊ पनि हुनुहुन्छ हाम्रो भागोलाई त्रिशुली तरेर गोविन्द पङ्गेनी दाई।
गोविन्द।
101 हुनुहुन्छ दाईहरू। दाईहरूको अगाडि त म जस्तो भर सिक्दै गरेको नै छु।
होइन, अब उमेर आफ्नो ठाउँमा होला होइन, त्यसपछि ढिलो चाँडो आफ्नो ठाउँमा होला यो क्षेत्रमा, तर एउटा सिर्जना गर्दै गर्दाखेरि सबैभन्दा त्यहाँ त सिर्जनाको मापन हुने हो नि होइन।
हजुर
त्यहाँ असिम आफ्नो ठाउँमा छन्, अर्जुन सापकोटा आफ्नो ठाउँमा छन्, नन्दु आफ्नो ठाउँमा छन्, गोविन्द आफ्नो ठाउँमा छन्, एचबिएन किस्मत आफ्नो ठाउँमा छन् होइन, आफ्नो ठाउँमा आफू छौँ नि, तर त्यहाँ सिर्जना कसको अब्बल भन्ने कुरा हो। अब त्यो सबै अब्बलभित्रबाट पनि एउटा अब्बल चाहिने हो नि त। त्यो अब्बलको अवस्था चाहिँ यही भाद्र 6 गते सार्वजनिक हुँदैछ।
हजुर।
त्यसैले अब गण्डकी गीत यहाँलाई मन परेको छ, भोटिङ गरेर असिम भाइलाई चाहिँ विजेता बनाउँ भन्ने तपाईँलाई लागेको छ भने भोटिङ कोड के छ?
भोटिङ कोड हाम्रो ई सेवामा गएर 9औँ गरिमा लोकदोहोरी अवार्ड छ, त्यसमा भोटिङमा गएर मेरो भोटिङ कोड चाहिँ 30 छ, 30 नम्बरमा मेरो छ।
अवार्ड 30 छ।
30 नम्बरमा गएर आफूले जति मन लाग्छ भोट गर्न सक्नुहुन्छ र भोट पनि गरिदिनु होला। मेरो गीत गण्डकीबाट म टप 5मा परेको छु। मलाई जिताउन चाहनुहुन्छ,
अझ राम्रा राम्रा सिर्जना ल्याउनको लागि हौसला दिन चाहनुहुन्छ भने चाहिँ
अझ राम्रा राम्रा सिर्जनाको लागि हौसला भने मलाई भोट गर्नुहोला।
सायद अवार्डमा पहिलोचोटि सहभागी पनि हुँदै हो कि योभन्दा अगाडि पनि पाउनु भएको छ?
योभन्दा अगाडि म सम्पादनबाट पाएको,
सम्पादनबाट त पाउनु भएको छ, तर भाकाको हिसाबले पाउनु भएको छैन, पहिलो नै हो।
भाकाको हिसाबले पहिलो नै हो, पहिलो त्यसमाथि पनि राष्ट्रिय अवार्ड नै भनौँ होइन, राष्ट्रिय स्तरको अवार्ड, लोकदोहोरी अवार्ड छुट्टै हो।
लोकदोहोरी अवार्ड भनेपछि छुट्टै हुन्छ नि त, त्यहाँमाथि पनि आफू संस्थागत भएको मान्छे,
संस्थागत भएको मान्छे अब आफ्नै संस्थाबाट यसरी हो नि
यति ठुलो उत्सव हुँदाखेरि त्यो उत्सवमा चाहिँ टक्क अवार्ड उचाल्न पाए छुट्टै खुसी नि त होइन।
हुन्थ्यो नि।
ठिक छ, यसको लागि हामीले अनुरोध गरिसकेका छौँ, साथीहरूले पक्कै पनि असिमलाई अगाडि बढाउनको लागि साथ दिनुहुनेछ। अब अलिकति पृष्ठभूमि कुरा गर्दै जाँदाखेरि जोड्न मन लाग्छ होइन, असिमको जन्म चाहिँ कहाँ भएको हो नि?
हजुर, मेरो जन्म चाहिँ बागलुङमा भएको हो। बागलुङमा जन्म भएको, बिस्तारै बिस्तारै बागलुङबाट काठमाडौँ आइयो भनौँ, सानै उमेरबाटै यतै छु।
यतै छौँ।
बिस्तारै रेडियोदेखि, रेडियो पनि मेरो सबैभन्दा सुरुको पाइला भनेको रेडियो हो।
ए, मैले त त्यो कुरा सोध्नै बिर्सेछु है, त्यही भएर म सुरुवातमा आफ्नो पृष्ठभूमि भन्दै गर्दा पृष्ठभूमि सुरुवातमा सोध्न पाइयो भने चाहिँ ठ्याक्क म यसरी हो भन्न आउँथ्यो होइन।
हजुर,
हामी लगभग कार्यक्रमको अन्त्यतिर आइसकेपछि सोधेँ।
केही छैन।
भनेपछि रेडियोमा पनि सञ्चारकर्मीको रूपमा पनि असिमले काम गर्नुभयो।
2 वर्षको अनुभव लिएँ मैले सामुदायिक रेडियो ढोरपाटनमा, 104.1 मेगाहर्ज हाम्रो बुर्तिबाङमा छ बागलुङको।
कुन रेडियोमा काम गर्नुभयो? ढोरपाटनमा है। ठिक छ, आज सम्झना गरौँ न त, हामी इन्द्रेणीमा छौँ यतिखेर होइन, त्यो पुरानो याद पनि दिलाइन्छ होइन।
यसरी नै दाइले जसरी नै कार्यक्रम पनि चलाएँ मैले, कति लोक
ठिक छ, आज एउटा कार्यक्रम चलाइदिनुहोस् न त, थोरै रमाइलो त हो नि, के भएको छ र, आफूले गरिरहेको काम त हो हिजो होइन, त्यही चलाउने कार्यक्रम चलाउनुहोस् न, केही फरक परेन।
मैले अनुरोध सङ्गीतदेखि लिएर
मैले जस्ट यतिखेर ढोरपाटन सुन्ने, हिजोको दिनमा ढोरपाटन सुन्ने बागलुङमा रहेका साथीहरू जो काठमाडौँमा यात्रा गर्दै हुनुहुन्छ अथवा हामीलाई सुन्दै हुनुहुन्छ लाइभ मार्फत भने टक्क चाहिँ ओहो ठ्याक्क मलाई चाहिँ हिजो ढोरपाटनमै कार्यक्रम चलाएको याद आयो भन्न हिजो सुन्ने साथीहरूले भन्नुहुन्छ भन्न मात्रै हो।
मैले चाहिँ लोक चौतारी चलाउँथेँ 5 बजीभन्दा अगाडि।
आहा, लोकगीतकै कार्यक्रम हो।
लोकगीतकै कार्यक्रम पनि चलाउने, उता साहित्यिक कार्यक्रमहरू पनि चलाउने, टेक्निसियन पनि गर्ने गर्थेँ मैले।
आहा, ल सबै अलराउन्डर।
त्यसमै लोक चौतारीको याद आयो मलाई।
ल ठ्याक्क त्यही लोक चौतारी आज चलाइदिनुहोस् न त थोरै।
ल धेरै वर्ष भयो ग्याप भएको होइन, 5-6 वर्ष नै भयो, तलमाथि हुनसक्छ।
केही छैन फरक,
ल यसो
तपाईँ जसरी प्रस्तुत हुन्थ्यो त्यसरी हुनुहोस् ल।
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम लोक चौतारीमा। यहाँहरूले धेरै रुचाइदिनु भएको, धेरै मन पराइदिनु भएको कार्यक्रम लोक चौतारी यहाँहरूको लागि लिएर उपस्थित भइसकेको छु। मलाई प्रविधि संयोजनबाट विनोदले साथ दिइराख्नु भएको छ भने आवाजमा म छु असिम। यहाँहरूलाई लोक चौतारी लिएर हरेक दिन यसरी नै साँझ 5 बजे उपस्थित भइरहेका छौँ। यहाँहरूलाई लोकगीत सङ्गीतको परिचय, गीत सङ्गीतको संरक्षण र गीत सङ्गीतको उत्थानको लागि यो कार्यक्रम प्रस्तुत गरिरहेका छौँ र यहाँहरूलाई मनपर्ने भाकाहरू सुन्नको लागि, बजाउनको लागि र गाउनको लागि पनि यो कार्यक्रम प्रस्तुत गरेका छौँ। यसरी नै मैले कार्यक्रम
ओहो, कस्तो रमाइलो होइन? आज ठ्याक्कै त्यही याद आयो नि, ढोरपाटनमा बिहान भनौँ साँझ 5 बजे टक्क स्टुडियो गएर लाइभ कार्यक्रम गरेर टेलिफोन गर्नुहोस् भनेर टक्क टेलिफोन गर्दै गर्दाको यादहरू आयो होइन?
आयो एकदम साँझ 5 बजीको कार्यक्रम हजुर आयो आयो।
आज साँच्चीकै रेडियोमा यसरी बस्दै गर्दा पछिल्लो समय अलिकति रेडियो सुन्ने श्रोताहरूको कमी भयो भन्ने कति ठाउँमा गुनासो आउँछ।
हजुर, मलाई छिर्दाखेरि नै त्यो कुराको याद आइरहेको थियो।
असिमले चाहिँ कसरी हेर्नु भएको छ रेडियोलाई?
मैले रेडियो सुन्ने मात्र होइन, अब डिजिटल जमाना आइसक्यो होइन। अब यसरी हजुरहरूले सुरुवात गर्नुभएको छ नि त, रेडियो हेर्न पनि सकिन्छ, हेरेर पनि सुन्न सकिन्छ।
सकिन्छ।
डिजिटल बजारमा हामी भित्रिनुपर्छ क्या मान्छेले पहिला। अहिले त सामाजिक सञ्जाल हो, फड्को पनि हो, अहिलेको आवश्यकता, अत्यन्तै आवश्यकता हो अहिले चाहिँ।
अहिलेको आवश्यकता हो र एउटा प्रविधि अगाडि बढाउने फड्को पनि हो। सुन्नुहोस् न, म रेडियोमा कार्यक्रम सुरु गर्दै गर्दा मसँग फोन थिएन होइन, बिस्तारै फोनको प्रविधि आयो, फेसबुक थिएन, फेसबुक चल्न थाल्यो, हिजो क्यासेटको बेला थियो, डिजिटल भित्रियो, सिआरबिटी पिआरबिटी हुँदै मजासँग अहिले टिकटकसम्म हामी आइपुगेका छौँ।
हो, हो, डिजिटलको गीत अपडेट हुँदै आयो के, हरेक कुराहरू अपडेट हुँदै गर्दाखेरि हामीले प्रविधिले समेट्न सक्नुपर्छ।
ओहो ओहो ओहो। रेडियो आफ्नो ठाउँमा तरङ्गित छ, हामीलाई कुना कन्दरा हरेक ठाउँमा आमा बुवा दाजुभाइ दिदीबहिनीले सुनिरहनु भएको छ, तर यही कुरालाई सामाजिक सञ्जाल मार्फत पनि हामीले प्रस्तुत गरेका छौँ नि त।
तरङ्गित छ हो, जहाँ सामाजिक सञ्जालको पहुँच छैन, हो, जहाँ सामाजिक सञ्जालको पहुँच छैन त्यहाँ त रेडियो नै सुन्नुहुन्छ पक्कै पनि, आवाज नै सुन्ने हो। जहाँ सामाजिक सञ्जाल छ तर रेडियोको अलि अस्तित्व कम भएको जस्तो लाग्छ नि, तर त्यहाँनिर हामी भिजुअल मार्फत प्रस्तुत हुँदाखेरि त मान्छेले सुन्न र हेर्न त सकियो नि त।
रेडियोलाई सुन्न सक्यो, हेर्न सक्यो नि त। त्यसैले रेडियोको महत्त्व छ भन्ने कुरा असिमबाट आयो होइन?
छ, अत्यन्तै छ। किनकि हिजो म रेडियोबाटै गीत सङ्गीततिर छिरेको कारणले गर्दा, गीत सङ्गीततिर सङ्घर्ष गर्न लागेको कारणले गर्दा मलाई रेडियोको माया पनि लाग्छ र रेडियोको महत्त्वको बारेमा पनि मैले राम्रोसँग बुझ्न पाएको छु।
सायद हिजो मैले कसलाई ल्याउने भन्ने भयो कि, अनि दोहोरी गीत प्रतिष्ठान उपत्यकाका अध्यक्ष प्रसाद लामिछाने भाइसँग कुरा भयो, अनि मैले भोलि त शुक्रबार रहेछ, प्रसाद कसलाई बोलाउने होला भनेको, दाइ एकछिन है हाम्रो एकजना असिम भाइ हुनुहुन्छ भन्यो।
हजुर हजुर, दाइलाई पनि सम्झना छ।
ठ्याक्क असिमचन्द्र भनेपछि मलाई ठ्याक्क हाम्रै ब्यानरमा रन्जिताको फुल जस्तै पहेँले विमोचन भएको थियो, अनि एउटै हामी उसमा म सभापति थिएँ, भाइलाई अतिथि हुनुहुन्थ्यो होइन, सोह्रखुट्टेमा जस्तो लाग्छ, नयाँ बजारमा।
विमोचन भएको। सोह्रखुट्टे नयाँ बजारमा।
त्यो हिसाबले पनि ठ्याक्क मैले ओहो ल ठिक छ आज असिम हुन्छ ल कुरा गरिदेऊ भने होइन। अनि त्यसपछि ल दाजी भोलि असिम भाइ आउनुहुन्छ है, अवार्डको पनि कुरा गर्नु होला भन्नुभयो।
बिचमा जोडेँ है, रन्जिता बहिनीसँग पनि मैले काम गरेको छु। बहिनीलाई चाहिँ मैले पहिल्यैदेखि चिन्छु। बहिनी सङ्घर्ष गरिरहँदै गर्दाखेरि जो भोइस अफ नेपालमा जानुभन्दा धेरै पहिलाबाटै चिन्छु क्या बहिनीलाई। बहिनी उदयपुरबाट हुनुहुन्छ, धेरै जसोले मेरो आफ्नै बहिनी भनेर पनि चिन्नुहुँदो रहेछ।
भन्छन् धेरैले चाहिँ। मलाई त्यो बेला पनि लागेको थियो, मलाई चाहिँ असिम चन्द्रकै बहिनी नै हो कि क्या हो जस्तो लागेको थियो, तर एउटै आमाको कोखबाट नजन्मिए पनि भावनाले
हो, धेरैजनाले भावनाले जोडिएका छौँ हामी चाहिँ। बहिनीलाई जस्तो बहिनी भोटिङ राउन्डमा हुँदाखेरि पनि धेरैजना मेरो आफन्तीहरूले मेरो क्षेत्र मेरै बहिनी भनेर पनि भोट गरिदिनु भयो कि धेरैजनाले।
असिमकै बहिनी भनेर पनि भोट गरिदिनु भयो।
ठिकै छ, उहाँ मेरो बहिनी नै हो होइन, जो भावनात्मक रूपमा जोडिनु भएको छ, गीत सङ्गीतमा सँगै सहयात्रा गर्न पाएका छौँ। मेरो सृजना पनि बहिनीको आवाजमा छन्। फुल जस्तै मैले अस्ति आदरणीय अग्रज अहिलेको हिरा पनि भन्छु खेम सेन्चुरीसँग जोडेर गाउनुभएको छ।
खेम सेन्चुरीसँग गाउनु भएको छ।
प्रकाश सपुत, त्यसै गरी अञ्जली अधिकारीसँग जोडेर बहिनीसँग काम भएको छ। एउटा भ्युजको हिसाबले त अझै पनि त्यति उत्कृष्ट पनि होइन, तर कम पनि होइन भन्छु मैले होइन, मिडियममा छ।
भनौँ एकदम मिडियममा छ।
मलाई आत्मसन्तुष्टि चाहिँ छ क्या, गीतले न्याय पायो भन्ने चाहिँ छ।
छ।
एउटा सर्जकलाई त सङ्गीतले कतिको न्याय पाउँछ भन्ने नै त ठुलो कुरो हुन्छ नि त। अब त्यहाँबाट पैसा कमाउनु फरक पाटो हो, तर सङ्गीतले न्याय पाओस् भन्ने पनि अर्को कुरा हुन्छ क्या।
है, अहिलेसम्म गरेका गीतहरूमा सायद असिमलाई मैले गरेका गीतहरू र मैले गरेका गीतहरूमा जति स्थापित कलाकारहरूले साथ दिनुभएको छ, होइन भने त नयाँ मान्छेको गीतमा त्यत्तिकै चाँडो चाँडो हुन्छ भन्न आउने अहिलेका चलेका सर्जकहरू कलाकार त हुनुहुन्न नि, तर सबैजनाले मरिहत्ते गर्नुभएको छ कि।
हजुर। यस्तो छ अब।
सायद यस्तो होला, जस्तै गण्डकी गर्ने भाइ भनिसकेपछि मान्छेले गण्डकी सम्झे, त्यो गीतको सङ्गीत सम्झे, ओहो यत्तिको मान्छेको गीत त गर्दा हुन्छ भन्ने पर्यो नि त होइन।
हो, सङ्गीत
पर्दा पर्दै मूलको पानी पनि चल्यो, वनमा छ फुल पनि चल्यो, फुल जस्तै पहेँलोले पनि चर्चा बटुल्यो।
वनमा फुल पनि
अब आउँदै गरेका अन्य गीतहरू पनि राम्रा छन् होइन।
ठिकै छ।
हो, बिस्तारा बिस्तारा नै हो।
अब तिजको तयारीमा पनि छु म। एउटा मौलिक तिज गीत पनि सुन्न पाउनुहुन्छ केही समयमा। सबै कुरा खुलाइन, देवी घरती दिदीले गाउनु भएको छ।
कसले गाउनु भएको छ?
मेरो सङ्गीत सिर्जना आदरणीय रमेश विजी दाईको शब्दमा।
आहा, ल, वरिष्ठ अब दोहोरी प्रतिष्ठानकै पूर्व अध्यक्ष, शब्दका त खानी नै हुन्।
वरिष्ठ सर्जक अग्रज, अग्रज हाम्रो जस्तो हामी यहाँसम्म आउनुमा पनि उहाँहरूको सिर्जनाको हात छ क्या।
ओहो, सायद उहाँहरूका सिर्जना सुन्न नपाएको भए, उहाँहरूले लेखेका शब्दहरूलाई
दाइहरूको सिर्जना सुनेर हामी आएको छ। गीत सङ्गीतप्रति मोह नै हुने थिएन हामीलाई। दाइसँग जोडिएर काम गर्न पाएको छु अहिले चाहिँ तिज गीतमा।
भनेपछि तिजमा हामीले फेरि तिजका भाकामा पनि असिमको शब्द सङ्गीत सुन्न पाउने भयौँ।
मेरो सङ्गीत सुन्न पाउनुहुनेछ। देवी दिदीले एकदम मिठो गाइदिनु भएको छ।
मिठो तालले गाउनु भएको छ। अब अहिले यस्तो पऱ्यो कि मान्छेलाई असिमले गरेको सङ्गीत भनिसकेपछि ए ल हुन्छ, राम्रो हुन्छ भन्ने चाहिँ मान्छेलाई एउटा विश्वास भइसकेको छ, किनभने त्यो विश्वास चाहिँ सिर्जनाबाट परिणत यहाँले गरिसक्नु भएको छ नि, त्यो हिसाबले पनि हो। अब लगभग हामी कार्यक्रमको पनि अन्त्यतिर आइसकेका छौँ। अब यसपछि आउने योजनाहरू त यहाँले भनिसक्नुभयो, तिजको आउँदैछ, आज नै एउटा रिलिज हुँदैछ होइन? आज रिलिज हुने गीत चाहिँ कस्तो छ,
आज पनि तिज छ। आजको गीत चाहिँ जिन्दगी छ।
थोरै गुनगुनाउन त।
थोरै गुनगुनाएँ म। कोही महलमा ठुला ठाउँमा, कोहीका चप्पल हुन्नन् पाउमा, ए कोही महलमा ठुला ठाउँमा, कोहीका चप्पल हुन्नन् पाउमा, नाम नि कमाउने, नाम नि कमाउने, दाम नि कमाउने, ए नाम नि कमाउने, दाम नि कमाउने, क्यारम अरूकै देखेर भइयो रमाउने, क्यारम अरूकै देखेर भइयो रमाउने।
यो तिजको भाका हो, आज रिलिज हुँदै गरेको।
हो हो।
कसले गाउनु भएको चाहिँ?
हाम्रो समीक्षा अधिकारी बहिनी र योगराज पोखरेल दाइले गाउनु भएको छ।
ए होइन, भनिसक्नु भएको छ यहाँले, योगराज। ल, योगराज र समीक्षा दुवैजनालाई यो गीतको लागि पनि सफलताको शुभकामना छ। गीत जसरी हामीले सुन्यौँ भर्खरै असिमको मुखारविन्दबाट सुन्दै गर्दा यसले पनि नेपाली गीत सङ्गीत र अझ भन्नुपर्दा तिजका गीतहरूको भिडमा यसले छुट्टै वर्चस्व कायम गर्छ भन्नेमा दुई मत छैन। फेरि पनि सफलताको यो गीतलाई शुभकामना छ।
धेरै धेरै धन्यवाद छ।
अब जाँदा जाँदै संस्थागत हुनुहुन्छ, दोहोरी प्रतिष्ठानको अवार्डमा पनि सहभागी हुनुहुन्छ होइन, यसको लागि शुभकामना।
हजुर।
सँगै हामीले धेरै साथीहरूलाई भोटिङ गर्नको लागि पनि आह्वान गरिसकेका छौँ। अब जाँदा जाँदै चाहिँ आज इन्द्रेणीमा गइसकेपछि मलाई दाइले यी कुराहरू सोधिएको भए त हुन्थ्यो नि, के जान्थ्यो र भन्ने कुरा नि हुनसक्छ नि कहिलेकाहीँ होइन, के छ त्यस्तो भनाउ त?
त्यस्तो खासै लागेन। किन लागेन भन्दा मेरो पृष्ठभूमि पनि दाइले धेरै कुरा थाहा पाइसक्नु भएको। दाइले पालै पालो त्यसरी नै क्वेसन गर्दै जानुभयो, मैले उत्तर दिँदै गएँ। त्यस्तो हो दाइले मलाई फलानु नै सोधिदियो हुन्थ्यो भन्ने चाहिँ लागेन।
आज रेडियो कार्यक्रम इन्द्रेणीमा आउँदाखेरि चाहिँ कस्तो लाग्यो?
आज इन्द्रेणी कार्यक्रममा आउँदा चाहिँ एकदम खुसी लाग्यो होइन। जुन मैले हिजोका दिनहरू पनि सम्झेँ, हिजो आफू प्रस्तुत भएर काम गरिरहँदै गर्दा कार्यक्रम चलाइरहँदाका दिनहरू पनि सम्झेँ र गीत सङ्गीतबाट पनि हिजो प्रस्तुता रहँदै रहँदै आज अतिथिको रूपमा आउन पाएँ। खुसी पनि लाग्यो। अलि फरक खालको मनमा पनि लाग्दो रहेछ होइन। म खासै यति मिडियातिर चाहिँ
नछाउने मान्छे
नछाउने मान्छे हो। आज आउँदाखेरि दाइले भनिसकेपछि
है, हिजो ढोरपाटनमा कार्यक्रम चलाएको जस्तो याद आयो।
याद आयो, जस्तो यहाँको बनावट, यहाँको कार्यक्रम अब सबै हुन्छ नि त, हिजो त सबै चलाएको हो, सबै हेरेको हो। ती दिनहरू चाहिँ याद भयो, मन खुसी भयो एकदम।
जस मन खुसी भयो नि होइन। मेरो पनि चाहना, हाम्रो पनि चाहना के छ होइन सर, हो नि हैन? हाम्रो पनि चाहना जब यहाँ कलाकार आउनुहुन्छ, आइसकेपछि खुसी भएर जानुपर्छ भन्ने हाम्रो मान्यता हो। र अहिले डिजिटल माध्यमले गर्दाखेरि क्यामेरा बोकेर आउने साथीहरूको भिड त हुन्छ, तर यसरी सतहैमै बगेर हैन, त्यो पृष्ठभूमिदेखि लिएर सङ्घर्षका पलदेखि लिएर सबै कुराहरूलाई समेट्दै साँच्चीकै यो एउटा मौलिक यात्रा हो कि हैन।
हुन्छ हुन्छ।
अहिले भ्युजका आधारमा युट्युबमा प्रसारण गर्नको लागि चाहिँ कन्टेन्ट के बिक्छ, यसले के बोलिदिन्छ भन्नेहरूको भिडमा हामी चाहिँ एकदम सतहदेखि नै कुरा गर्ने भएको हिसाबले पनि कार्यक्रम आजको राम्रो बन्यो होला भन्ने चाहिँ हामीले अपेक्षा गरेका छौँ।
धेरै छ।
एकदम मैले भाइ आउनुपर्छ है भन्न भन्ने बित्तिकै एक निम्तामै हस् भन्न स्वीकार गरेर आइदिनु भयो। असिम भाइलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यहाँले चालेका हरेक कदमहरू सफलतातर्फ उन्मुख भइरहन्। त्यही हो, अब सफलता त लगभग अब पाइ नै सक्नु भएको छ होइन, तर हामी के भन्छौँ भने म रेडियोमा बोल्दै गर्दा म त भर्खरै हो, अझै मैले धेरै बाँकी छ भन्छौँ। अनि सङ्गीतमा लाग्नेहरूले पनि म त एउटा सङ्गीतको विद्यार्थी हो, म पढ्दैछु सिक्दैछु, पुगेला नि भन्छौँ नि, त्यही त हो नि होइन।
दाइलाई पनि धेरै धेरै धन्यवाद छ। जुन हिजोको दिनहरू पनि सम्झाइदिनु भयो र यति राम्रो रेडियो काठमाडौँ हामीले पनि सुन्थ्यौँ धेरै नै। सायद रेडियो काठमाडौँको कार्यक्रम या समाचार के पनि प्रस्तुत हुन्थ्यो हाम्रो रेडियोमा।
हाम्रो यहाँबाट विशेष गरी गलकोटमा रहेको रेडियो गलकोटदेखि लिएर होइन, ढोरपाटनमा नि बत्ती कि जस्तो लाग्छ, अनि सामुदायिक रेडियो स्काई मार्फत त्यहाँ पनि सुन्न पाइन्थ्यो है।
हो, त्यस्तै लाग्यो।
अहिले पनि सामुदायिक रेडियो स्काईबाट प्रसारण हुन्छ। बागलुङमा चाहिँ हाम्रा केही प्राविधिक समस्याहरूको कारणले पछिल्लो समय हामीले प्रसारण गर्न सकेका छैनौँ, होइन भने देशैभरका विभिन्न रेडियोबाट यो कार्यक्रम आज चन्द्रमले कार्यक्रम चलाउँदै गर्दा, असिमले बोल्दै गर्दा यो अन्तर्वार्तालाई मजाले सुन्न पाउनु भएको छ है। एकदम खुसी लाग्यो।
खुसी लाग्यो। दाइलाई पनि धेरै धेरै फेरि पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी रेडियो काठमाडौँ र देशैभर रेडियो काठमाडौँद्वारा उत्पादित हुने कार्यक्रम प्रसारण भइरहेको छ। जुन जुन रेडियोहरू हुनुहुन्छ, टेक्निसियन साथीहरू हुनुहुन्छ, उहाँहरूले पक्कै पनि सुनिरहनु भएकै छ। श्रोताले त सुन्नु नै हुन्छ। यहाँहरू सबैजनालाई धन्यवाद पनि छ।
र देशैभरका रेडियोमा रहने साथीहरूलाई असिमचन्द्र विश्वकर्मा सर्च गरेपछि फेसबुक के अरे युट्युबमा भेटिन्छ।
युट्युबमा, फेसबुकमा।
गीतलाई चाहिँ मजासँग आम श्रोता दर्शकमा पुर्याइदिनु होला होइन।
एकदम एकदम।
रेडियोका साथीहरूलाई हामीले यही भन्ने त हो नि है भन्दै हस् एकदम धन्यवाद छ असिमलाई।
दाइलाई पनि धेरै धेरै धन्यवाद, यो अवसर दिनुभयो। धेरै पछि कुराकानी गर्न पाइयो। हिजो प्रस्तुता रहेर कुराकानी गर्दै गर्दा फरक खालको फिल थियो। आज अतिथि भएर कुराकानी गर्न पाइयो दाइसँग, अझ पनि दाइसँग, किनकि हिजो विमोचन कार्यक्रमको बेलामा हाम्रो भेट भएको थियो। त्यति बेला चिनाजानी भेटघाट नजिक हुने अवसर भएको थियो। त्यसपछि आज कुराकानी हुन पाएँ, धेरै खुसी छु र रेडियो काठमाडौँदेखि लिएर सबै होल युनिटलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् भन्दै आदरणीय श्रोता, आज इन्द्रेणीको श्रृङ्खलामा असिमचन्द्र विश्वकर्मासँग हामीले कुराकानी गऱ्यौँ। आजको कुराकानी कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। अनि असिमचन्द्र विश्वकर्मालाई युट्युबमा सब्सक्राइब गर्नुहोला। सँगै उहाँका गीतहरू तपाईँलाई मन पर्छन्, राम्रा राम्रा गीतहरू छन्, मजासँग ती गीतहरू सर्च गरेर सुनिदिनु होला। र केही सल्लाह सुझाव छन् भने फेसबुकमा असिमचन्द्र विश्वकर्मा सर्च गर्नुहोस्, टिकटकमा सर्च गर्नुहोस् अनि मनमा लागेका कुराहरू मस्तैले राख्नुहोस् भन्दै, र तपाईँसँग केही सिर्जनाहरू छन्, सङ्गीत गर्नु परेको छ अथवा त्यो गीतलाई बजारसम्म ल्याउनु परेको छ भने पनि असिमलाई सम्झनुहोला भन्दै इन्द्रेणीको श्रृङ्खलाबाट आजको लागि असिमचन्द्र विश्वकर्मासँगै प्रविधिमा साथ दिने काठमाडौँबाट यतिखेर ओमसरा र ईशालाई धन्यवाद दिँदै म चन्द्रमणि बिदा हुन्छु। यहाँको पल शुभ रहोस्, परिवर्तन सम्भव छ।